नमस्कार दर्शकबिन, हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, आज 4 गते। अब निर्वाचन आउन 17 दिन मात्र बाँकी छ। निर्वाचनको पूर्व सन्ध्यामा धेरै किसिमका भ्रामक सूचनाहरू, सम्प्रेषणहरू भइरहेका हुन्छन्। एक दलले अर्को दललाई गिराउनका निम्ति र आफ्नो वर्चस्व कायम गर्नका निम्ति धेरै किसिमका मिथ्या सूचनाहरू आउने गर्दछन् र सुरक्षा चुनौती र संवेदनशीलता पनि त्यत्तिकै जोडिन्छ, किनभने हामी भूराजनैतिक हिसाबले दुई ठुला महाशक्ति राष्ट्रहरूको बीचमा छ यतिखेरको नेपाल। सन्दर्भ कतातिर लैजान चाहन्छौँ भने हिजो मात्रै सेना दिवसका अवसरमा अर्थात् महाशिवरात्रिका अवसरमा सैनिक मञ्च टुँडिखेलमा अमेरिकी सेनाको ब्यान्ड टिमले आफ्नो नृत्य प्रस्तुत गर्यो। त्यहाँ चाहिँ ब्यान्ड बाजाहरू बजायो। आज निर्वाचनको पूर्व सन्ध्यामा यो कुरालाई यसरी भ्रम आज फैलाइएको छ, यसको वास्तविकता के हो, यसको यथार्थ के हो भन्ने विषयमा चाहिँ जुन टिका टिप्पणी आज भइरहेको छ, यो कुराले गर्दाखेरि नेपालको सुरक्षाको परिस्थिति, नेपाल र अमेरिकाको सैन्य सम्बन्ध, 1947 देखिको सैन्य सम्बन्ध, अन्य देशहरूसँगको सैन्य सम्बन्धमा चाहिँ धेरै किसिमका प्रश्नहरू यतिखेर उब्जिएका छन् र सामाजिक सञ्जालमा अमेरिकी सेना अब नेपालमा आयो, टुँडिखेलमा अमेरिकी सेनाले परेड खेल्यो, अब अमेरिकी सेना हिजो नेपालमा आउँदैन भन्थे, आज कसरी आयो, यस्ता खालका प्रश्नहरू व्यापक रूपमा तेर्सिएका छन्। यसले यो कुराले गर्दाखेरि नेपाली सेनाले नै यसको जस्टिफाई अर्थात् यसको स्पष्टीकरण प्रष्टीकरण दिनुपर्ने एउटा परिस्थितिको सिर्जना भएको छ। आज कसरी देश कतातिर जाँदैछ सूचनाको हिसाबले, रणनीतिक हिसाबले, सामरिक हिसाबले, सुरक्षाको दृष्टिकोणले भन्ने प्रश्नका पेरिफेरीमा रहेर बहस गर्दैछौँ। बहसका निम्ति सुरक्षा विज्ञ एवं नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद खेमजी।
अब हिजोको जुन घटना तपाईँले देखिसक्नुभयो, 1947 देखिको सम्बन्ध हो अमेरिका नेपालको सम्बन्ध, सैन्य सम्बन्ध। यो पूर्व कार्यतालिका अनुसारकै थियो होला वा के थियो होला, तर 81 टुँडिखेलमा अमेरिकी सेनाको त्यो ब्यान्ड देखिँदाखेरि सबै नेपालीलाई चकित पार्यो र धेरै नेपालीले त यसलाई संशयका रूपमा पनि हेरे। यो के हो खासमा, यतैबाट सुरुवात गरौँ।
यो हामीले खेमजी जानकारहरूबाट हैन सही सूचना बाहिर आउँछ भनेर अपेक्षा गर्छौँ हैन, तर जानकार भनिएका व्यक्ति, विद्वान भनिएका व्यक्ति, तपाईँ हामीले सुनेका व्यक्तिहरूबाटै मिथ्या सूचनाहरू प्रवाह चाहिँ नि भइरहेको छ। यो शुद्ध उहाँहरूको निजी व्यापारको रूपमा यसले अरूलाई असर गरिरहेछ। तपाईँ हामी जस्तो साँचो सूचना हैन पाउने जुन आकाङ्क्षामा बसेका हुन्छौँ नि, तपाईँ हामी जस्ता व्यक्तिहरूले गलत सूचना चाहिँ नि ग्रहण गरिरहेछौँ। हामीले अलिकति पछाडि के जानु पर्यो भन्दाखेरि नेपाल र अमेरिकाको जब कूटनीतिक सम्बन्ध स्थापित भयो, मलाई लाग्छ 1947 मा, त्यो बेलादेखि नै रक्षा र सुरक्षामा चाहिँ नि सहकार्य हुँदै आएको हो। 1960 देखि होला, 1960 देखि अझै बाक्लै हैन तपाईँको अमेरिकासँग हाम्रो सैन्य चाहिँ नि के अरे सम्बन्ध चाहिँ नि अझ राम्रो चाहिँ नि हुँदै गयो। खास गरेर भूकम्पको बेला 2072 सालबाट अझ संयुक्त सैन्य प्रशिक्षण लगायत सैन्य सामग्रीहरू प्रदान गर्ने हैन, प्रशिक्षण दिने हैन, अन्य क्षेत्रमा जस्तो तपाईँको के अरे यो के अरे जोखिम के अरे प्रकोप व्यवस्थापन, खोजी तथा उद्धार, मानवीय सहायता जस्ता क्षेत्रमा हैन अमेरिकाले ठुलो सहयोग चाहिँ नि 2072 सालपछि गरिरहेको छ।
दैवी प्रकोपहरू
जहाँसम्म सैन्य परेडको दिन, सेना दिवसको दिन अमेरिकी सेनाले चाहिँ नि ब्यान्ड डिस्प्ले गर्यो हैन भन्ने कुरा छ नि, यो तपाईँको विगतदेखिकै चाहिँ नि अभ्यास हो हैन। नेपाली सेनाको निमन्त्रणामा हैन तपाईँको बढीभन्दा बढी चाहिँ नि भारतीय सेनाहरू चाहिँ नि यहाँ आएका छन् हैन। जस्तो बेलायती सेना पनि 3-4 चोटि नै निमन्त्रणा स्वीकार गरेर यहाँ चाहिँ नि आएको छ।
हो।
अमेरिकी सेनाको चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू त बेला बेलामा चाहिँ नि आएकै छन् हैन।
तर यो निर्वाचनको पूर्व सन्ध्यामा हुन त यो तयारी नै थियो होला होइन, किन कूटनीतिक सम्बन्ध हाम्रो हिजोदेखि नै छ, तर यसलाई चाहिँ राजनीतिक मसला बनाइयो क्या, मसलेदार बनाइयो क्या?
हो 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 जामा लगाइयो कि राजनीतिक जामा ओढाइयो। वास्तवमा यो गर्न हुन्न थियो हैन। यो त आजको आजै निम्ता दिएर आउने कुरै होइन नि, 2-4 महिना अगाडिदेखि नै गृह कार्य हुन्छ हैन। अब हामीले ठ्याक्कै ती विद्वानहरूले जसले हामीलाई गलत सूचनाहरू दिइरहेछ नि, उहाँहरूलाई थाहा छैन होला। विगतमा पनि भारतीय सेनाका चाहिँ नि जर्नलहरू, भारतीय सेनाका चिफ पनि चाहिँ नि आएका छन् मेनी टाइम्स।
होइन, बेलायती सेनाको आएको छ, चीनको त हामीले देखेकै छौँ, सैन्य चाहिँ नि अभ्यासको सिलसिलामा पनि आएको छ। अब अहिले चाहिँ अमेरिकी सेना आयो भन्दैमा उही के तपाईँलाई म भनौँ, एमसिसीको कुरा चाहिँ नि आएदेखि नै होइन धेरै यो चाहिँ नि बहस, हजुर धेरै चाहिँ नि बहस चाहिँ नि भएको छ नि।
एमसिसी, एसपिपी व्यापक भयो
म तपाईँलाई छोटो एउटा जानकारी दिन्छु। तपाईँको इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसिसी हो भन्ने व्याख्या चाहिँ नि गरिन्छ हो। एमसिसी अवधारणा आएदेखि नै चाहिँ नि एकदमै सशङ्कित चाहिँ नि हुने गरेको छ कि वास्तवमा एमसिसी अवधारणामा नेपालले चाहिँ नि औपचारिक रूपले के अरे अनौपचारिक रूपले सहयोग लिए तापनि औपचारिक रूपले नेपाल त्यसमा चाहिँ नि गम्भीरता नेपालले देखाएको छैन। हेर्नुहोस्, स्टेट पार्टनरसिप प्रोग्राम प्रोजेक्ट पनि अगाडि आएको छ नि त होइन।
प्रोग्राम। हो।
हिमाली क्षेत्रमा सैन्य अभ्यास गर्ने, नेपाली सेनाको चाहिँ नि तपाईँको आतङ्कवाद विरोधी सुराकी क्षमतालाई अभिवृद्धि गर्ने भनेर 50 करोड डलरको त चाहिँ नि सहयोग दिने नै भनेको थियो नि होइन। अन्य पनि छ के त्यो कारण। तर नेपालले
इन्डो पेसिफिक स्ट्राटेजीको भएको हुनाले चाहिँ यसलाई सशङ्कितको रूपमा हेरिएको छ। तत्कालीन अधिकारी मलाई लाग्छ कार्ल रोजर्सले पनि यो इन्डो पेसिफिक स्ट्राटेजीकै हो है एमसिसी भनेर बताएका पनि छन्।
हो
फेरि
यो कारण के भयो भन्दाखेरि चीन चाहिँ नि ठ्याक्कै अगाडि आयो कि होइन। तपाईँको ऊ छ नि ग्लोबल सेक्युरिटी इनिसिएटिभको रूपमा होइन,
BRI Belt and Road Initiative,
समृद्धि र विकासको लागि यो मञ्च खडा भएको हो भनेर चीनले स्पष्टीकरण दिए तापनि यो चाहिँ नि अमेरिकाको नेतृत्वमा जुन चाहिँ नि तपाईँको क्षेत्रीय मञ्चहरू बनेका छन् नि त्यसलाई निषेध गर्नको लागि, आफ्नो प्रभुत्व, आफ्नो क्षेत्रीय चाहिँ नि शक्ति सन्तुलन कायम गर्नको लागि होइन चीनले पनि यो तपाईँको अर्को अवधारणा ल्याएको हो।
BRI Belt and Road Initiative भन्ने उसको प्रोजेक्ट छ अर्को व्यापारसँगको।
त्यो चाहिँ नि व्यापारसँग जोडिएको, व्यापार र सेक्युरिटीसँग जोडियो होइन। यो पनि जुन जीएसआई छ नि यो पनि चाहिँ नि महत्त्वपूर्ण प्रोजेक्ट।
जीएसआई
यो के भन्दाखेरि अमेरिका र चीनले चाहिँ नि, अमेरिकाले खास गरेर तपाईँको सोभियत सङ्घ होइन, चीन र नर्थ कोरियालाई चाहिँ नि तपाईँको सन्तुलनमा राख्नको लागि हो त्यो ल्याएको होइन। यता चाहिँ नि चीनले चाहिँ नि के को लागि भन्दाखेरि अमेरिकाको प्रभुत्वलाई चाहिँ नि एजिटी राख्नको लागि, बढ्न नदिन, यो वर्चस्वको लडाइँ हो क्या सबै होइन। ट्रेड डिल पनि यहीँ चाहिँ नि जोडिएको छ, सेक्युरिटी पनि यहीँ नै जोडिएको छ र अर्को कुरा चाहिँ नि विश्व महाशक्ति हुने होडमा यो विभिन्न मञ्चहरू ल्याइएको छ। अब यसैमा चाहिँ नि नेपाललाई पनि विद्वानहरूले हालेका छन् हेर्नुहोस् होइन। अहिले तपाईँको कुनै पनि सैन्य सहयोग र सम्झौतामा हाम्रो नेपालको संविधानको धारा 51ले चाहिँ नि स्पष्ट रूपले चाहिँ नि बोलेको छ कि असंलग्न के अरे पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीतिले यो चाहिँ नि कुरा चाहिँ नि ग्रहण गर्दैन।
परराष्ट्र अमेरिकी सेनाको ब्यान्ड ल्याएर टुँडिखेलमा नाच्दैमा चाहिँ सार्वभौमिकता कमजोर हुने, हामी यति कमजोर छ, नेपालको कूटनीतिक क्षमता सार्वभौमिकता यति कमजोर छ।
गलत भाष्य हो यो, गलत भाष्य हो। यहाँ त राष्ट्रवादको नाममा व्यापार गर्नेहरू छन्, जसले राष्ट्रवादको बढी एडभोकेसी गर्छ नि खेमजी, त्यो व्यक्ति नै चाहिँ नि के अरे शङ्कित छ, सन्देहपूर्ण चाहिँ नि व्यवहार त्यही व्यक्तिले गर्छ।
मैले त पूर्व सांसदहरूले, पूर्व मन्त्री भएका व्यक्तिहरूले, पूर्व राष्ट्रिय सभाका सदस्य भइसकेका व्यक्तिहरूले, अझ भनौँ कतिपय विद्यार्थी नेताहरूले समेत यो भिडियोलाई सेयर गरेको हेरेँ, उहाँहरूले आफै हालेको हेरेँ।
हेर्नुहोस्, हो गलत छ, गलत छ, एकदम गलत छ।
हेर्नुहोस्, त्यति ब्यान्ड मात्रै।
हो, बुझ्नुपर्छ, इतिहास हेर्नुहोस् कहिलेदेखि अमेरिकासँग हाम्रो सम्बन्ध हो होइन, कुन बेलादेखि चाहिँ नि सैन्य अभ्यास गरिएको हो र नेपालको अहिलेको स्ट्याटस चाहिँ नि के छ। कुनै पनि यस्ता रणनीतिक चाहिँ नि तपाईँको प्रोजेक्टहरूमा नेपालले प्रत्यक्ष रूपले सम्झौता गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तर यो के भइदियो भन्दाखेरि झन् अहिले त के भयो भने निर्वाचनको बेला छ, यसलाई त अब तोड मरोड गरेर हेर्नुहोस् है, त्यो त अब चुनाव जित्न छ, गर्नु त केही पर्दैन, जित्नु छ खालि, त्यसको लागि अब हेर्नुहोस् यो रोइलो के रोइलो।
एकजना पूर्व सुरक्षा अधिकारीले चाहिँ अघि मलाई भन्नुभएको थियो क्या होइन, मैले कुराकानी गर्दाखेरि चाहिँ सेना, अमेरिकी सेना यदि नेपाल आउनु पर्यो भने ब्यान्ड लिएर आउँदैन, ऊ त जतिखेर पनि जसरी पनि आउन सक्छ, भेनेजुएला मात्र हेर्नुहोस् भन्नुभयो उहाँले चाहिँ।
हजुर हजुर, हतियार लिएर अहिले हेर्नुहोस् न, इराकलाई, इरानलाई त घेरिसक्यो, त्यहाँ बेन्ड लिएर त आएको छैन नि, इरानलाई त घेरिसक्यो। अब अन्तिम वार्ता चाहिँ नि असफल हुने बित्तिकै सम्भवतः युद्ध चाहिँ नि सुरु हुन्छ, सम्भवतः।
आक्रमण युद्ध सुरु
हेर्नुहोस् है,
सम्भावना व्यापक छ,
व्यापक छ, ठ्याक्क त्यो उसको
वरपर घेरिसक्यो।
घेरिसकेको छ अमेरिकाले। अब नेपालसँग त हेर्नुहोस्, मलाई त के लाग्छ, भारत र आउँदैन, भारत र चीनको एकदमै प्रशस्त चाहिँ नि सुरक्षा चासो छ यहाँ हेर्नुहोस् है।
अमेरिकाले चाह्यो भने ब्यान्ड लिएर आउँदैन होइन।
त्यसले गर्दा अहिले आजको मितिमा तपाईँले विगतका पनि समाचारहरू चाहिँ नि होइन, तपाईँको ऊहरू चाहिँ हेर्नुभयो भने अर्काइभमा गएर हेर्नुभयो भने आजभोलि सेनाहरूले सरकारका प्रतिनिधिहरूलाई कम भेट्छन्, सुरक्षा निकायका चिफहरूलाई बढी भेट्ने गरेका छन्। किन थाहा छ? विश्वसनीय नै भएनन्। एक वर्षमा 3 चोटि एउटा प्राइम मिनिस्टरले बहुमत चाहिँ नि सिद्ध गर्नुपर्ने देश हो यो।
हो,
हेर्नुहोस्, 35 वर्षमा 30वटा त प्राइम मिनिस्टर चाहिँ नि फेरिसक्यो। एटलिस्ट सुरक्षा निकायका चिफ त 2 वर्ष, 3 वर्ष, 4 वर्ष त रहन्छन् नि त।
रहन्छ।
अहिले चाहिँ नि बाक्लै भेट चाहिँ नि जानकारी दिएर नदिएर चाहिँ नि भेटिरहेका छन्। हेर्नुहोस्, अब यसलाई
राजनीतिक दलभन्दा अन्य निकायहरूसँग बढी भेटघाट छ, बाक्लो छ होइन, ब्युरोक्राटतर्फ अलिक बढी छ।
विश्वास गर्छन्, विश्वास हो, किनभने अब विश्वसनीयता चाहिँ नि देखेनन्। अहिले सबैलाई भनेको खास गरेर यो विश्वको उदयमान राष्ट्रको रूपमा जुन चाहिँ भारत चाहिँ नि आएको छ होइन, अब चीनले नै चाहिँ नि अब अमेरिकालाई होइन तपाईँको बरोबरी गर्ने चाहिँ नि अवस्था पनि को लागि ऊ दौडिरहेछ। यो बेलामा छिमेकी मुलुकमा अस्थिरता चाहिँ नि उनीहरूको लागि चाहिँ नि राम्रो हुँदैन के।
अलिक बढी गतिविधिहरू अमेरिकाको पछिल्लो समय फस्टाएको हो नेपालमा व्यापक रूपमा।
होइन, खोजेको हो, किनभने विगतमा पनि त्यसले धेरै प्रोजेक्टहरू
अहिले बनेका कतिपय सरकारहरू यो जेनजी विद्रोहहरूदेखि लिएर हरेक कुरा यसैमा जोडिन्छ क्या सर, गोलबटल रूपमा।
हो त हो होइन। एउटा कुरो के भयो भन्दाखेरि अहिले यो चिन्ता र चासो के भयो भने केही पात्रहरू जुन नेपालको राजनीतिमा उदाएका छन् नि, उनीहरूको ब्याकग्राउन्ड चाहिँ नि कुनै न कुनै रूपले त्यो देशसँग चाहिँ नि जोडिएको छ है।
अनुहार नेपाली, गिदी पश्चिमा, अनुहार चाहिँ नेपाली पर्यो, गिदी चाहिँ विदेशी पर्यो होइन, धेरैको त्यो आरोप छ,
हजुर, नेपाली तर हो त्यो भन्ने छ नि त आरोप। तर एउटा के छ भन्दाखेरि खेमजी फेरि भन्नु पर्दैन फेरि को विदेशी हो, कत्रो हात हो, कसको हात हो होइन, कहाँबाट त्यो व्यक्तिले नेपालका नयाँ नेताहरूलाई परिचालन गरी त्यो भन्दैनन् फेरि।
देखिन्छ।
एकदम त्यो पास आरोप मात्र लगाइदियो, फ्याल्यो, छैन त्यो न त कुनै दायित्व छैन न फेरि यिनीहरू कारवाही त यस्ता व्यक्तिलाई चाहिँ हुनुपर्ने हो नि त।
आरोप मात्र लगाइदिन्छन्, सिद्धो, जस्टिफाई हुँदैन।
मिथ्या सूचना बेच्नेलाई कारवाही चाहिँ हुनुपर्ने हो, छैन। बक्काइदा तपाईँको बस्या छन्, फलाकिरहेछन् गलत कुराहरू, राम्रो कुरो चाहिँ नि ग्रहण गर्ने योग्यै चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ पाउन गाह्रो भइसक्यो कि। हेर्नुहोस् खेमजी,
उक्त व्यक्तिको चरित्रलाई त यसले उदाङ्गो पार्छ नै पार्छ, तर देशलाई समेत खतरा गर्यो क्या हेर्नुहोस् सुरक्षा दृष्टिले होइन।
हो त हो त, मुलुकको आर्थिक हो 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 हाम्रो समाजलाई पनि विखण्डित गर्छ।
राष्ट्रको सार्वभौमिकताको कुरा, राष्ट्रियताको कुरा, हाम्रो पहिचानको कुरा, हाम्रो कुटनीतिको कुरा हरेक क्षेत्रलाई असर गर्छ नि त होइन यसरी बोल्दाखेरि।
हेर्नुहोस् होइन, तपाईँ गलत सूचना चाहिँ नि के अरे फ्याल्नुहुन्छ भने त्यो त 6 गुणा चाहिँ नि दौडिन्छ। बेलायतको एउटा विद्वानको चाहिँ यो अध्ययन हो कि तपाईँको है, 6 गुणा चाहिँ नि दौडिन्छ। हेर्नुहोस् गलत सूचना।
अघि हामीले भन्यौँ नि यो निर्वाचनको पूर्व सन्ध्यामा यो भयो होइन, ब्यान्ड बाजाहरू आए, अमेरिकी सेनाले चाहिँ त्यहाँ के अरे आफ्नो चाहिँ प्रस्तुत गर्यो, नृत्याङ्गना प्रस्तुत गर्यो होइन।
हजुर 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 हजुर।
तर नेपाली सेनाले पूर्व जानकारी गराउन सक्थ्यो यस्तो कुराहरूमा, वा चाहिँ तत्काललाई रोक्न पनि सक्थ्यो, वा के गर्न सक्थ्यो यस्तोमा चाहेको भए?
होइन, एउटा हेर्नु, विदेशीसँग हाम्रो देशमा गर्ने गतिविधि जस्तो होइन नि। हेर्नुहोस्, यो त धेरै चाहिँ नि तपाईँको के अरे दूरगामी असर पर्ने विषयहरू हुन् यो त होइन। एउटा सौहार्द, एउटा निमन्त्रणामा चाहिँ आएको हो, विगतको पनि अभ्यास छ होइन। त्यसले गर्दा यो चाहिँ नि रोक्नुपर्छ भन्ने चाहिँ नि अमेरिकालाई लागेन होला, के अरे हाम्रो देशको आर्मीलाई लागेन होला, सरकारलाई नै भनौँ न, सरकार त कै मातहतमा हो नि होइन, लागेन होला कि।
देशलाई आर्मीलाई लागेन।
अब यो त विगत देखिकै हो यो होइन, भइरहेको सेना दिवसमा आइरहन्छन् त्यो कुनै नयाँ हो त हो, गएको छ।
बेलायत, भारत, अमेरिकादेखि लिएर हरेक राष्ट्रहरू, चिनहरू आइरहेका छन् होइन। अस्ति भर्खरै भारतमा गएको छ हाम्रो ब्यान्ड टोली होइन, अमेरिका सेनाको टोली।
यसलाई चाहिँ नि त्यो बढाइ चढाइ गर्नु कुनै चाहिँ नि मलाई त्यसको चाहिँ अर्थ हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस् मलाई,
तर सामाजिक सञ्जालमा एकाएक फैलियो क्या केशव सर, व्यापक रूपमा।
मैले भने नि खेती छ, अब खेती चाहिँ के गर्नुहुन्छ, रोजगारी केही छैन, यसैबाट चाहिँ नि आउँछ, डलर आउँछ।
एकातिर गगन थापाको स्पिच संसदमा बोलेको, अमेरिकी सेना आयो भने थानकोट काट्छु भने गगन थापाजीको स्पिच सुन्दै थिएँ मैले, अर्कोतिर चाहिँ त्यो नाचिरहेको सुन्थेँ होइन।
हो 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 हो
व्यापक रूपमा यसको प्रचार प्रसार गरियो। हामी आज कहाँ जाँदैछौँ यो सूचनाको हिसाबले, कुटनीतिको हिसाबले हाम्रो धरातल चाहिँ कति कमजोर बन्दैछ?
हो, गलत धारणा, गलत चाहिँ नि सूचना हामीले फ्याँकिरहेछौँ, गलत सूचना। त्यस्ता व्यक्तिहरूको स्रोत चाहिँ नि सरकारले बन्द गर्नुपर्छ। हेर्नुहोस्, साँचो सूचना हो भने ठिक छ, गलत तपाईँ हामी नै चाहिँ पढ्न खोज्छौँ कि उहाँहरूलाई गलत सूचना हामी ग्रहण गर्ने, हाम्रो चाहिँ नि दिमागमा त्यही सूचना लिएर हामी हिँड्ने, धारणा बनाउने राम्रो कुरो होइन नि। हामी पनि गइरहेका छौँ, उताका चाहिँ नि विदेशी सेनाहरू पनि यहाँ आउँछन्, कार्यक्रमहरूमा चाहिँ आउँछन् होइन। हाम्रो क्षमता अभिवृद्धिमा पनि ती देशका चाहिँ नि सेनाले दिने प्रशिक्षणबाट चाहिँ नि हामी लाभान्वित भएका छौँ। त्यो कुरा चाहिँ नि ठ्याक्कै बिर्सिदिने। तपाईँको अहिले त सजिलो छ हेर्नुहोस्, व्यापार गर्ने थलो त हटिया खोल्नै पर्दैन, हटियाको रूपमा यही अब छ हातमा मोबाइल। हेर्नुहोस्, यो गलत सूचना चाहिँ नि दिन हुन्न। हेर्नुहोस्, अध्ययन गर्नुहोस् न, केही कुरो बोल्नुभन्दा अगाडि अध्ययन गर्नुहोस् भने अध्ययन सध्ययन केही छैन। हेर्नु, जसले अहिले त कस्तो भयो भने खेमजी, सामाजिक सञ्जालमा डिजिटल प्लेटफर्ममा जसले जे मन पराउँछ त्यसैलाई कन्टेन्ट बनाएर बजारमा ल्याइदियो। हेर्नुहोस्, त्यसले के असर पार्छ त्यसको हेक्का चाहिँ नि छैन। सरकारले पनि ध्यान आकृष्ट चाहिँ नि गरेर त्यस्ता व्यक्तिलाई न्याय गर्यो भने बल्ल यो कम हुन्थ्यो। हेर्नुहोस्, बल्ल सही सूचना आउँथ्यो, त्यो छैन। हेर्नुहोस्,
अब आजको दिनमा चाहिँ नेपालमा फागुन 21 गते निर्वाचनको मिति तोकिया छ हैन।
हजुर हजुर
यो 84 को निर्वाचन 82 फागुनमा सर्यो।
हजुर
भाद्र 23 र 24 को जेनजी विद्रोहले यसलाई यो स्थानसम्म पुर्यायो। बङ्गलादेशको ताजा मत परिणामबारे तपाईँलाई राम्रोसँग थाहा पनि छ हैन।
हजुर।
जया खालिदाका सुपुत्र हैन रहमान, तरिक रहमान चाहिँ आज प्रधानमन्त्री बन्ने मोडमा छन्, ताउमा छन्। नेपालको सगरमाथाको पानी पुगेर चाहिँ नेपालमा वर्षा हुँदा, मनसुन सुरु हुँदा यहाँको पानीले बङ्गलादेशको तोरी फुल्छ भन्थे, बङ्गलादेशको हावा चलेर नेपालमा सबै जेनजी विद्रोह भयो भन्ने भाष्य थियो हिजो हैन। उताको राजनैतिक परिणाम र आकलन र नेपालको फागुन 21 पछाडिको राजनीति र परिणामको आकलनलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
हाम्रो अहिले चाहिँ नि हाम्रो देशमा नेताजीहरू भ्रममा बस्नु भएको जस्तो मलाई लाग्यो होइन। उहाँहरू चाहिँ नि पुल्कित हुनुभएको छ। त्यो कुन अर्थमा भने जेनजीले त्यहाँ परिवर्तन ल्याएको हो, तर निर्वाचनमा जेनजीलाई बढाड दियो, 6 जना मात्रै।
आएन, 6 जना मात्रै विद्यार्थी।
हुन त 36 जनाले उम्मेदवारी दिया हो के अरे होइन।
हो
त्यही पनि त जुन लहर थियो त्यो लहर अनुसारको चाहिँ नि नतिजा आएन होइन। एउटा के छ भन्दाखेरि दुई दशक होइन, दुई दशक दबाएको पार्टी थियो बीएनपी, दुई दशक होइन। त्यसमा पनि क्षमतावान होइन, योग्य नेताहरू त्यो पार्टीमा पनि थिए, तर पोलिटिकल गतिविधि गर्नै पाएनन्। हुँदा हुँदा त तपाईँको धेरै निर्वाचनमा चाहिँ नि सहभागिता पनि उनीहरूले जनाएनन् होइन। यो बेला जनता पनि उकुस मुकुस होइन, त्यत्रो लामो कालखण्डमा त्यो पार्टी चाहिँ नि सरकारमा आएन। जुन यो खालिदा जियाको थियो नि त्यो सरकार, यो सरकार त चुर्लुम आर्थिक विकासको सूचकाङ्कमा बङ्गलादेशलाई अलिकति माथि ल्याए तापनि अन्य सम्पूर्ण क्षेत्रमा भ्रष्टाचार, नेपोटिजम एकदम हाबी थियो है। यो बेलामा चाहिँ नि शेख हसिना, यो बेला चाहिँ नि जनताले पनि तपाईँको नयाँ सम्भावना अगाडि आओस् भनेर सोचेका थिए होइन।
शेख हसिनाको पार्टी।
विदेशमा बसेर, बेलायतमा बसेर होइन, बङ्गलादेशको एउटा ठुलो पार्टीलाई चाहिँ रन गरिरहेको व्यक्ति चाहिँ नि बङ्गलादेशमा आओस् भन्ने ठुलो एउटा जमात थियो, ठुलो त्यहाँका नागरिकको चाहना थियो। ठ्याक्क जेनजी आन्दोलनले चाहिँ नि उहाँलाई चाहिँ नि देशबाट लखेट्ने अवस्था बनाएपछि होइन, उहाँ पनि केही समय पछि आउनुभयो। आएर चाहिँ नि आफ्नो पिताले खडा गरेको 17 वर्ष निर्वासित जीवन बिताउनु भयो।
17 वर्ष निर्वासन।
त्यो पनि कहाँ, त्यो त बेलमा छोडेको बेला गएको हो नि, अनि आउँदै आउनु भएन होइन।
ए, जेलपछि बेल छोडेको बेला गएको।
उहाँले आफ्नो बुवाले स्थापना गरेको चाहिँ नि पार्टीको नेतृत्व लिनुभयो। अब यहाँ जेनजी त्यसले गर्दा अहिले यहाँ के छ भन्दाखेरि पुरानैलाई चाहिँ नि के अरे सत्ता सुम्पिन्छ नै जनताले। अहिलेको जुन
बङ्गलादेशको राजनीति र नेपालकोमा फरक छ हैन?
फरक छ, म तपाईँको त्यहाँकै जस्तो चाहिँ नि दृश्य यहाँ मैले देख्दिनँ। त्यहाँ पनि जेनजीहरूको निकै सक्रियता होइन। अब जेनजीले चाहिँ नि लिएर जान्छ, जमाते इस्लाम चाहिँ नि पार्टीसँग चाहिँ नि गठबन्धन गरेको छ। त्यो तपाईँको कट्टरपन्थी त्यो दल पनि अहिले चाहिँ नि दलले पनि समर्थन जनताको निकै हासिल गरेको छ भन्ने चाहिँ नि भाष्य त्यो बेलामा चाहिँ नि निकै चौतर्फी आयो, तर नतिजा आउँदाखेरि चाहिँ नि आएन होइन। त्यसले गर्दा यहाँको नेताजीहरूलाई राजनीतिमा चाहिँ नि के भ्रम चाहिँ नि अहिले के मैले देख्छु सुन्छु, आउने त हामी नै हो है, जेनजीको चाहिँ नि हविगत देखिसकियो, तर यहाँ चाहिँ नि अलिकति पृथक छ।
23 र 24 को विद्रोहले चाहिँ दलहरूमा केही रिफर्म आएको देख्नुभयो?
केही पनि आएको छैन, केही पनि आएको छैन। उहाँहरूलाई हिजोकै सत्ताको धङधङीमा उहाँहरूले विभिन्न मञ्चबाट चाहिँ नि अभिव्यक्ति दिइराख्नु भएको छ। यो
कतिपयले त नेता र नेतृत्व फेरे नि त हैन, कतिपय धेरै दलहरूले त।
त्यो त तपाईँको ठुलो चाहिँ नि यो आँट हो क्या, त्यो तपाईँले भन्नु खोज्नुभयो नेपाली काङ्ग्रेस हो, त्यो ठुलो आँट हो।
नेपाली कङ्ग्रेसकै कुरा गर्नुहोस् न हैन, गगन कुमार थापा सभापति हैन, वैधानिक तौरले आए।
हेर्नुहोस्, उहाँले चाहिँ नि तपाईँको जोखिम मोलेर जुन नयाँ नेतृत्व दिनुभयो नि नेपाली काङ्ग्रेसलाई, अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् तपाईँको तराई लगायतका जिल्लाहरूमा
165वटै क्षेत्रमा उहाँको चाहिँ उम्मेदवारहरू छन् आज रूपसिंह।
छन् हो। अहिले उहाँहरूको पार्टीमा पनि लहर चाहिँ नि हैन, विभिन्न पार्टीका संविधान सभाका सदस्य भएका सभासदहरू हैन, जिम्मेदार पार्टीका नेताहरू अहिले चाहिँ नि तपाईँको तराईको जिल्ला लगायत अन्य ठाउँहरूमा पनि नेपाली काङ्ग्रेसमा प्रवेश गरिरहेको देखिएको छ हैन। त्यसले गर्दा हिजोको दिनमा अब गगनजीहरूको टिमले पनि सोचेर गरेको निर्णय चाहिँ नि मलाई चाहिँ जायज लाग्यो कि पुरानो संस्थापनको चाहिँ नि त्यो नेतृत्वलाई अगाडि सारियो भने काङ्ग्रेस चाहिँ नि अब यो नयाँ जुन यो दगुरिरहेछन् नि, नयाँ जुन उदय भएको छ नयाँ शक्तिहरूको, यी शक्तिहरूलाई परास्त गर्न वा यो शक्तिभन्दा अगाडि बढ्न हामी सक्दैनौँ भनेर उहाँले जुन एउटा एकदमै साहस गर्नुभयो नि होइन, पार्टी संस्थापनलाई विद्रोह नै गर्नुभयो नि एक किसिमले हो, एक किसिमले जेनजीको चाहिँ नि भावना लाई चाहिँ नि होइन कदर गरेर चाहिँ नि अगाडि बढ्दाखेरि यो चाहिँ नि अवस्था आयो।
नयाँ राजनीतिक दलहरू, वैधानिक विद्रोह, त्यो कम त रिस्की गेम पनि त थिएन नि त होइन पार्टीको लागि।
रिस्की थियो गेम, रिस्की गेम चाहिँ नि खेल्नुभयो तर बाजी पनि मारेको जस्तो देखिन्छ। रिस्की अनि यो त एउटा के भने जुवा जस्तो भयो कि राजनीति जुवा जस्तो भयो। उहाँले रिस्क चाहिँ नि उठाउनु भयो, बाजी पनि मार्नुभयो। अब जनता
कङ्ग्रेसलाई प्लस पोइन्ट हुन्छ यसमा, नेपाली कङ्ग्रेसलाई
भइरहेछ, अहिले भइरहेछ। अब यो उहाँहरूप्रति पनि कुदिरहेका जुन जन्म छ नि, यो चाहिँ नि ब्यालेट बक्समा रूपान्तरण हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। जस्तो नयाँमा छ नि, अहिले नयाँमा चाहिँ नि उहाँहरूले प्रसिद्धि त कमाउनु भएको छ, प्रसिद्धि त यति कमाउनु भएको छ कि आँखा चिम्लेर दौडेका छन्। किन दौडेका छन् त्यो दौड्नेलाई सोध्यो भने जवाब दिन सक्दैनन्। प्रसिद्धि कमाउनु भएको छ, अब सिद्ध हुन चाहिँ नि ब्यालेट बक्स चाहिँ हेर्नुपर्छ हैन, सिद्ध हुनुभयो कि भएन
बाँकी छ। तर नयाँ राजनीतिक दलहरू आफूलाई नयाँ भनेर आइरहेका छन् नि होइन, बाचापत्र घोषणापत्रहरू जारी गरेका छन्, वंशजकै आधारमा नागरिकता दिने विदेशमा बसेका नेपालीहरूलाई भन्ने सम्मका चाहिँ आश्वासनहरू होइन, महत्त्वकांक्षाहरू मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै हेर्दाखेरि पनि होइन त्यो घोषणापत्र बाचापत्र हेरियो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ आज?
छ होइन। केमजी हेर्नुहोस्, यो तपाईँको विगतमा पनि हेर्नुहोस्, तपाईँले विगतमा पनि सबै राजनीतिक दलहरूले गुलियो सपना बाँडेका छन्। त्यो के के मार्फत? घोषणापत्र मार्फत हैन, गुलियो सपना बाँडेका छन्। त्यो घोषणापत्रमा आकर्षक नारा पनि छ र महत्त्वाकांक्षी योजनाहरू। जस्तो अहिले पनि केही पार्टीहरूको मैले हेरेको छु, त्यसमा ठुलो चाहिँ नि तपाईँको भायबल हुन नसक्ने चाहिँ नि सपनाहरू बाँडेका छन्।
महत्त्वाकांक्षाहरू बाँडिएका छन्।
अब विदेशमा यस्ता घोषणा पत्रले महत्त्व राख्छ एकदमै। हामी कहाँ देशमा के भएको छ भने औपचारिकता मात्रै। हेर्नुहोस्, अब यो औपचारिकता रियलमा चाहिँ नि कार्यान्वयन हुन्छ हुँदैन त्यो चाहिँ नि हेर्न बाँकी छ। तर म आजकै मितिमा के भन्छु भने अहिलेका केही जुन देखिएका घोषणा पत्रमा देखिएका बुँदाहरू छन् नि, यी नितान्त असम्भव चाहिँ नि बुँदाहरू चाहिँ नि अहिले पनि सपनाको रूपमा बाहिर चाहिँ नि आएको छ। जस्तो एउटै मात्र नेकपा जुन अहिले नयाँ छ नि, 16-17वटा पार्टी, उहाँहरू कयौँ वर्षसम्म सत्तामा रहनुभयो, रोजगार सिर्जना गर्नुभयो उहाँहरूले?
प्रचण्ड संयोजक बने,
म त देखाएको छैन। अहिलेको घोषणापत्रमा दुईटा कि तिनवटा बुँदा चाहिँ नि के अरे रोजगारीमै चाहिँ नि केन्द्रित छ त्यो।
एमाले पथको घोषणापत्र छ उहाँहरूको पनि।
हजुर हजुर
हिजोदेखिकै एमाले पथकै घोषणापत्र देखिन्छ होइन, महत्त्वकांक्षा धेरै बाँडिया छ होइन, जनतालाई समृद्ध बनाउँछौ भन्ने छ होइन,
हो। अब उहाँहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीले त कति 10 कि 15 लाख चाहिँ नि रोजगार सिर्जना गर्ने भन्ने कुरा आएको छ।
गर्छु भन्ने छ।
त्यो कतिको सम्भव छ हेर्दै जाउँ न।
राष्ट्रिय स्वतन्त्र पार्टी जनताको रुझान बढ्या हो आज। बालेन्द्र शाहको त्यो झापा 5 को निकै ठुलो चर्चा छ, के लाग्छ त्यहाँको अवस्था हेर्दा तपाईँलाई?
होइन, अहिले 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 तपाईँको झापा होइन, झापामा
चितवन, सर्लाही होइन,
सर्लाही पनि होइन, अलि झापामा, चितवनमा, भैरवामा, पोखरामा खास गरेर यो जिल्लाहरूमा हेर्दाखेरि र सोसियल साइड हेर्दाखेरि उहाँहरूले 2/3 ल्याइसक्नुभयो आजको मितिमा।
ए ती जिल्लाहरूमा हेर्दा जिल्ला त 77वटा छ फेरि।
77वटा छ। त्यही त मैले भने नि, अब यी 4 जिल्ला मात्रै त होइनन् होला, आउँछ उहाँहरूको राम्रो आउँछ अहिले, त्यसमा कुनै दुई मात्रै छैन। अब युवाहरूको नेतृत्व होस् भन्ने चाहना पनि छ अहिले होइन, युवाहरू पनि सम्मिलित भएको नेपाली काङ्ग्रेस पनि अहिले छ। यही दुईटा दलहरूको चाहिँ नि रस्साकसी हुन्छ। फेरि एमालेमा पनि राम्रा के अरे तपाईँको उम्मेदवारहरू पनि छन्।
झापा 5मा एमालेलाई थ्रेड हो र? अध्यक्ष केपी शर्मा ओलीलाई थ्रेड छ आज?
थ्रेड चाहिँ नि मलाई लाग्छ छ जस्तो छ।
लाल किल्ला भत्किने सम्भावना हो?
तर एउटा के छ भन्दाखेरि केपी ओलीज्यूको चाहिँ नि वैचारिक र सैद्धान्तिक मत टसमस पनि हुँदैन। हेर्नुहोस्, त्यो
त्यसो भए त 28,000 मतले जित्नु, डिफ्रेन्टमा जित्नु भएको थियो उहाँले होइन, 79 मङ्सिर 4मा।
हो। उहाँको वैचारिक र सैद्धान्तिक मत चाहिँ नि टसमस कसैले हल्लाउन सक्छ जस्तो मलाई लाग्दैन। अहिले थपिएका जुन के अरे तपाईँको मत छ नि अहिले, के अरे के भन्छ नि तपाईँको बिचमा कति 10 लाख जति निर्वाचन आयोगले होइन मत चाहिँ नि उ गर्यो नि होइन, बढेछ नि सदस्यता, त्यसले गर्दा अलिकति त्यो डिजिटल युवाहरू पनि हो होइन।
बढेको सदस्यता दिनु।
र अहिलेका चाहिँ नि मतदान गर्ने युवाहरू पनि तपाईँको अलिकति यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ नि आकर्षण चाहिँ नि देखिएको छ होइन।
तपाईँ त हिजो धेरै निर्वाचनहरूमा सहभागी हुनुभएको छ होइन, सुरक्षाको दृष्टिले पनि सहभागी हुनुभएको छ।
अब हजुर
केपी शर्मा ओलीलाई त राम्रोसँग चिन्नु पनि भएको छ।
हजुर
64 बाहेक उहाँको त्यो लाल किल्ला त कसैले पनि भत्काउन सकेको छैन जस्तो लाग्छ मलाई होइन।
छैन छैन छैन
यसपाला चाहिँ खतराको घन्टी बज्या हो र?
हो। त्यो तपाईँको 64 जुन तपाईँले भन्नुभयो त्यो बेलामा पनि तपाईँको माओवादीको लहर थियो नि त, लहर थियो होइन, माओवादीको लहर थियो। अब अहिले पनि यसो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चाहिँ नि देख्छु म, दौडा दौड छ नि होइन। नेतृत्वलाई चाहिँ नि सोध्नु
माओवादीको त गाउँघरका दूर दराजका बस्तीहरूदेखिको लहर थियो, तर रासपाको आज सहर केन्द्रित बढी लहर देखिन्छ, गाउँ बस्ती छैन।
हो त थियो, सहर केन्द्रित छ होइन, तपाईँले ठिक भन्नुभयो, सहर केन्द्रित छ होइन।
माओवादीको जस्तै लहर पनि होइन रासपाको फेरि आज।
त्यस्तो छैन, त्यस्तो छैन। माओवादीको त तपाईँको ओहो त्यत्रो व्यक्ति हत्याबाट उदाएको पार्टी हो नि, जेसुकै भनौँ न, आन्दोलनको नाममा द्वन्द्वको नाममा व्यक्ति हत्या पनि त भयो त त्यहाँ।
17,000 मारिए, 5,000को त प्रचण्डले जिम्मै लिनुभएको छ नि।
17,000 5,000 त उहाँले नै चाहिँ नि स्वीकार्नु भएको छ। अब हाम्रो देश हेर्नुहोस् त, हत्या मैले गरेको हो भनेर स्वीकार्दा पनि नेपालको कानुन चाहिँ नि आकर्षित हुन्न। हेर्नुहोस्, त्यो सम्झौता गरेर गइगयो अब सत्ताको लेनदेन अस्ति मारी हो।
76 जना त अस्ति मारिए त देख्नु भएन, 24 गते 23 गते।
त्यसले गर्दा त्यो बेला तपाईँको गाउँ लहर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदमै लहर थियो। केपी ओलीजी त्यही लहरले उहाँलाई बगाइदियो होइन। अब अहिले पनि लहर त देखिन्छ, तर नेपाल अधिराज्यभरि नै त्यस्तो अवस्था त म देख्दिनँ। तर पनि नयाँ पार्टीहरूले चाहिँ नि अहिले पुराना पार्टीका नेताहरूलाई चाहिँ प्रेसर चाहिँ नि दिएको छ।
तर भर्खरै मात्र महाधिवेशन सम्पन्न भएर 11औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभएको छ। पटक पटकको प्रधानमन्त्री हो होइन, पूर्व प्रधानमन्त्री हो।
हजुर हजुर
अब बालेनकै कुरा गर्नुहुन्छ भने पनि धेरै सजिला ठाउँहरू छोडेर उहाँ पनि रिस्की जोनमै प्रवेश गर्नुभएको छ। यी दुईटैजनाको, एउटाको विरासत जोगाउने लडाइँ, एउटाको चाहिँ नवोदयमान युवाको लडाइँ होइन, दुईटैका लागि उत्तिकै जोखिमपूर्ण लडाइँहरू छन् होइन।
हो, उत्तिकै जोखिम छ। बालेनजी हार्नुभयो भने एउटा काठमाडौँको मेयर आउनु भएको थियो।
राजनीतिक करियरको कुराहरू हुन्छ त्यहाँ, राजनीतिक करियर पनि त जोडियो नि होइन।
हजुर हो, राजनीतिक करियर भनौँ न, जस्तो बालेनजी हार्यो अरे, बालेनजी एकछिनलाई मानौँ
राजनीतिक करियरै समाप्त हुन्छ धेरै जसो त, आधा जति
हार्नुभयो भने जनताले कुन रूपमा बुझ्छ भने केपी ओलीजीलाई चाहिँ नि च्यालेन्ज गर्न चाहिँ नि आउनु भएको थियो, काठमाडौँको मेयर छोडेर हार्नुभयो।
हार हुले चल्दैन बुझ्छ, फर्क्यो।
तर केपी ओलीजीले लुज गर्नुभयो भने त होइन, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अध्यक्ष, त्यो पनि कति प्राइम मिनिस्टर भएको व्यक्ति।
एउटा पार्टीको अध्यक्ष, पटक पटकको प्रधानमन्त्री, आफ्नै पार्टीमा चाहिँ खल्तीका टिकट बाँडेको व्यक्ति, कति बेला असन्तुष्ट पारेको व्यक्ति, आज के हुन्छ केपी ओलीको हालत?
र अर्को कुरा फेरि जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको छ नि त्यो क्षेत्र त उहाँको त लाल किल्ला हो नि त।
लाल किल्ला, लाल किल्ला।
उहाँ जन्म अर्कै जिल्लामा भए तापनि उहाँले चाहिँ राजनीति सुरु गर्नु भएको जिल्ला हो, त्यहाँ सङ्गठन बनाउनु भएको तीबाट हो। नेपाल अधिराज्यभरि यत्रो ठुलो सङ्गठन त एमालेको पनि छ नि त होइन, सङ्गठन बनाउनु भएको तीबाट हो। त्यस्तो व्यक्तिले लुज गर्यो भने भन्नुहोस् त, बालेन शाह त उहाँको राजनीतिक चाहिँ नि हैसियत त आकाशिन्छ नै, र राष्ट्रिय त छोडिदिउँ अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँले आफ्नो राम्रो नाम चाहिँ नि स्थापित गर्नुहुन्छ र नेपालको राजनीतिमा केही वर्षसम्म चाहिँ उहाँले हस्तक्षेप चाहिँ नि गर्नुहुन्छ।
बालेन शाहले यदि जितेर आयो भने, केपी ओली जितेर आयो भने
जितेर आयो भने, उहाँ आउनुभयो भने त अब केही न केही नि एउटा नेताको रूपमा चाहिँ नि होइन आउनुहुन्छ।
बालेन शाहलाई
अब त्यो बेलामा समीकरण के हुन्छ होइन, अब त्यो त तपाईँको संसदीय
कतिको धक्का लाग्छ केपी ओली चाहिँ जितेर आउने अवस्था रह्यो भने चाहिँ?
ठुलो धक्का लाग्छ नि, ठुलो धक्का लाग्छ। अब उहाँमाथि पनि बालेनजीमाथि पनि धेरै आरोपहरू छन्, धेरै आरोपहरू छन्। आजको आरोप भोलि मुद्दाको रूपमा पनि रूपान्तरण नहोला भन्न सकिँदैन। हेर्नुहोस्, त्यो कुरा उहाँकै पार्टीले नै बोल्नु भएको छ त, बालेनजीहरूकै पार्टीकै चाहिँ नि सदस्य युवाहरूले बोल्नुहुन्छ, हामी जसरी पनि जित्नुपर्छ, हामी पुरानाले जित्यो भने हाम्रो चाहिँ नि के अरे भविष्य भनेको जेलमा हो भन्नुहुन्छ त उहाँहरूले नै।
जेल जान तयार हुनुपर्छ।
त्यो अवस्था हुन्छ कि। तर अब संसदीय समीकरण कसरी हुन्छ हेरौँ न, अङ्कगणित होइन संसदीय,
अब एउटाको बहुमत आउने सम्भावना त कमै छ हेर्नुहोस् होइन, 138 चाहिन्छ हेर्नुहोस्,
मलाई त त्यस्तो लाग्दैन, आउँछ जस्तो लाग्दैन। खालि यही 4-5 जिल्लामा मात्रै मतदान त हुने होइन, यो त एक हो त चाहियो हो त 165 निर्वाचन हो, त्यही त त्यो त्यस्तो हुन त अब हुन त उहाँकै पार्टीका चाहिँ नि के अरे जिम्मेदार व्यक्तिहरूले 180 85 को चाहिँ नि सपना देखिराख्नु भएको छ।
138 चाहियो बहुमतलाई, 136 ल्याए पनि दुईजनालाई त मिलाउनुपर्छ फेरि।
अब कुन हिसाबले हो भन्छ।
151 भन्छ रासोपाले त हैन, कङ्ग्रेसले अब कि पार 100 पार भन्दैछ हैन, एमाले 120 भन्छ।
एकजना पूर्व मन्त्रीजी अस्ति भर्खर के अरे मन्त्री छोडेका व्यक्तिको हेरिरहेको थिएँ, त्यो फेक हो कि के हो थाहा छैन, 185 हामीले जितिसक्यौँ भन्दै हुनुहुन्थ्यो, के हो?
जगदीश खरेलले
उहाँले भन्दै हुनुहुन्थ्यो, मैले हेरेको थिएँ फोटो, मैले अब त्यो फेक हो कि के हो थाहा छैन है।
185 ठाउँमा। कत्रो महत्त्वकांक्षा पलाएको क्या नेपालीहरूलाई राजनीतिमा आउन, हेर्नुहोस् त।
होइन, यो सबै हेर्नुहोस् पुराना
जेन्जीका अभियन्ता नाइके भनेर चाहिँ मन्त्री बने, हुँदा हुँदा महावीर पुनलाई समेत रस चढेछ क्या।
रस हो त राजनीतिमा। मैले भन्छु नि तपाईँलाई कस्तो त्यो चाहिँ नि
देश बनाउन काम गरिरहेको एउटा व्यक्ति होइन, एउटा वैज्ञानिकलाई पनि बिगार्ने भए
सबै चाहिँ नि अहिले केमा छन् भने अवसरवादको खोजीमा छन् के सबैलाई। अहिले भन्नुहोस् न तपाईँको उहाँहरूको नेताहरूलाई जुन नयाँ नयाँ दल उदाउनु भएको छ नि, उहाँहरूको शीर्ष नेताहरूको अलिकति पनि आलोचना चाहिँ नि भनौँ नि सही यो हो गलत यो हो भन्नै सक्दैनन्। हेर्नुहोस्, यो देउता मानेका छन् भने देउता पूजेका छन्।
भन्नै सकिन्न नि त्यो त। अस्ति नक्कली बालेन र सक्कली बालेन भनेर मैले एउटा समाचार सम्प्रेषण गरेँ, गालीको उहिरो हेर्नुहोस्, ममाथि बीसौँ हजार गाली आए, थ्रेट आए, व्यक्तिगत रूपमा थ्रेट आए।
हो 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 त हेर्नुहोस् त, हेर्नु प्रश्नै छैन। प्रश्न हो खेमजी, तपाईँले ठिक भन्नु, प्रश्नभन्दा माथि राखेका छन् कि हामी भोलिका दिनमा राष्ट्र सेवक, जनताको सेवक नेता चुन्न गइरहेछौँ कि तानाशाह चुन्न गइरहेछौँ। हेर्नुहोस् यो चाहिँ नि यसमा विभेद जबसम्म हामी खुट्याउन सक्दैनौँ नि, हेर्नुहोस् धेरै गाह्रो छ। हेर्नुहोस् यो त
जादुको छडी त चल्दैन होला राजनीतिमा, नायक त रिलमा होला, रियलमा नायक आउला, जादुको छडी चलाउला, देशलाई कायापलटै गरिदेला, रातको दिन दिनको बिहान बनाइदेला भन्ने त हुँदैन होला होइन।
चल्दैन, हुँदैन। हेत्तेरिका
नियम कानुन विधि पद्धति सिद्धान्त जोडिएला सधैँ,
यहाँ त कस्तो देखिरहेको छु भने we are waiting for the magic to happen. हेर्नुहोस् है, जादुको छडी कुन बेला, waiting for the magic to happen.
म्याजिक चल्दैन हेर्नुहोस् politics.
ल हेर्नुहोस्, यस्तो अवस्था यस्तो सोच राखेपछि पनि दिनुपर्छ राम्रोसँग।
यति पेसेवर किन भएको क्या जनता?
हो, तपाईँले गरेको यो ठिक छैन। हेर्नुहोस् अब जस्तो चाहिँ नि अहिले जुन बालेनजीकै कुरा, मैले त भन्नै पर्दैन, यो त डेली तपाईँ यो के फेसबुक सोसियल मिडिया खोल्ने बित्तिकै देखिन्छ उहाँको आचरणलाई लिएर, उहाँको व्यवहारलाई लिएर, उहाँको प्रस्तुतिलाई लिएर कुनै पनि संस्कार त देखिँदैन, त्यही पनि पत्याएकै छन्। हेर्नुहोस् त,
माला सालेको सुर्र फाल्ने हिँड्या होइन
त्यसले ठुलो उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो चाहिँ नि आलोचना खेप्नु परेको छ। त्यो गजेन्द्र नारायण सिंहलाई त धेरै मधेसका चाहिँ नि जनताले मान्छन्। हेर्नुहोस्, मैले त्यो दृश्य भएपछि म त त्यो बेल्टमा बसेको हो होइन, तराईको मैले सोधेँ मिडियाकर्मी साथीभाइलाई, सर राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो एकदमै, त्यही कारणले गर्दा पनि एउटा जुन सोचमा थिए नि युवाहरू, सिनियर सिटिजन पनि, युवा मात्रै छोडिदिनु, सिनियर सिटिजन पनि त्यो पार्टीलाई दिनुपर्छ भने त्यसले चाहिँ नि उहाँहरूलाई
मान्छ। बालेन शाहले त्यो माला फलाई चाहिँ उनको करियरको एउटा धक्का जस्तै हो, समस्या ल्याउँछ यसले पनि
तराई बेल्टमा ल्याउँछ। हेर्नुहोस्, ल्याउँछ।
होइन।
मैले भन्छु उहाँ किन जानुहुन्छ के जिल्ला जिल्लामा दौडा किन जानुहुन्छ? खालि गाडीमै सयर गर्न हो भने त्यसको अर्थ के हो? उहाँलाई त भेट्न खोज्छन् होला नि त, छँदै छैन कुन ठाउँमा पक्नुहोस् है।
बोल्नु पनि भएको छैन धेरै ठाउँमा त त्यसरी। पब्लिक डिबेट गरौँ भनेको उल्टै यो हत्यारासँग पब्लिक डिबेटै गर्दिनँ भनिदिनु भयो, जुन कुरा उहाँले हत्यारा करारै गरिदिनु भयो, आरोप लगाए मान्छेले।
हो, मैले ल हेर्नुहोस् त, त्यो त तपाईँको स्केप गरेको हो कि नसकेको हो के? नसकेको हो। विवाद गर्नु पर्यो नि त। भोलि तपाईँ देशको नेतृत्व चाहिँ नि सम्हाल्छु भनेर अगाडि बढ्नु भएको छ भने तपाईँको भोलि तपाईँ सत्तामा जानुभयो भने तपाईँले त उहाँ केपी ओलीज्यूहरूसँग पनि एउटै टेबलमा बसेर कुरा गर्नुपर्ने अवस्था चाहिँ आउँछ भोलिको दिनमा आउँछ नि पक्कै पनि।
आउँछ आउँछ आउँछ।
आजको मितिदेखि तपाईँ स्केप हुन खोज्नुभयो भने भोलि त तपाईँलाई त नेपालको सत्तामा त एकछिन पनि राख्दैन। हेर्नुहोस्, त्यो अवस्था पनि आउन सक्छ। मैले त्यही भन्छु कि गाडीमा हिँडेको देख्छु, एकछिन गाडीबाट झरेर यसो हुन्छ नि भलाकुसारी होइन के छ उहाँलाई यति हतार छ कि अब के हो के म त कुरा बुझ्दिनँ।
यति हतार छ कि उहाँलाई त अब त्यो चाहिँ देखिन्छ।
खै ठिक छ, अब के अरे नाफा नोक्सान उहाँहरूलाई नै हुने
सही कुरा गर्दाखेरि गाली खान तयार हुनुहोस् तपाईँ पनि भन्ने हो क्या आज चाहिँ होइन।
हो। यस हो, एकदम एकदम हो नि।
देशको भावी प्रधानमन्त्रीलाई त झकझक्याउने कुरा, उनका चाहिँ एजेन्डा सुन्ने कुरा होइन, उनीबाट स्पिच सुन्ने कुरा त जनताले त चाहन्छ नि।
उहाँहरूलाई त खेमजी प्रश्नै गर्न हुँदैन। त्यहाँ हेर्नुहोस् त त्यो गाली गलोच म त हेर्दै हेर्दिनँ हो, हो मैले त हेर्दै हेर्दिनँ त्यस्ता कमेन्टहरू है, त्यस्ता कमेन्टहरू म त हेर्दै हेर्दिनँ, तर पनि सबले त्यही भन्छन् कि बढीभन्दा बढी छाडा बोल्ने त्यही चाहिँ नि पार्टीकै छन् भन्छन् है।
मैले बीसौँ हजार गाली खाएँ अस्ति, मैले तपाईँलाई सुनाइहालेँ नि होइन, नक्कली र सक्कलीहरू।
म त हेर्दिनँ त्यो कमेन्टहरू, के पनि हेर्दिनँ, देखिन्छ हो, सबले त्यही भन्छन्, बढी छाडा कहीँ छ भने त्यही पार्टीमा छ भन्छन्।
त्यो देखिन्छ नै, व्यवहारमै देखिन्छ त्यो, होइन?
हेर्नुहोस्, अब हामीले पनि हामी त भन्नुहोस् न, हो, हामी त हिजो 36-37 वर्ष पुरानालाई हेऱ्यौँ, हाम्रो सोच पनि छ कि नयाँलाई हेरौँ भन्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीमा है त्यस्ता अनुहारहरू।
त्यस्ता तपाईँ क्रियाकलाप गर्दै हिँड्नुहुन्छ भने भोलिको दिनमा त 21 गतेको दिनमा त मतदाताले आफ्नो मानसिकता परिवर्तन गर्न पनि बेर लाउन्नन्। हेर्नुहोस्, हो नि,
23 र 24 को विद्रोहले त अलिकति त सचेत त भयो त राजनीतिक दलहरू पनि, होइन?
धेरै भयो हो, नै छ हो।
डर त छ नि त, अब थ्रेट त छ नि त, देशमा त यस्तो पनि त हुँदो रहेछ त, 20-22 घन्टामै भागाभागै पर्दो रहेछ त नि।
यो त विश्वमा कहीँ नभएको हो कि यो केही घन्टामै सत्ता चाहिँ नि सरकार परिवर्तन। हेर्नुहोस्,
सचेत त भयो होला नि त उनीहरू पनि, भएका छैनन् र डर छैन होला मनमा।
तर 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 जति जुन मात्रामा हुनुपर्ने हो म त चाहिँ भएको देख्दिनँ, उस्तै छ, एकदम एकदम उस्तै छ।
फेरि तन्किसके होइन, त्यो दम्ब अहङ्कार अझै छ।
यो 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 तन्काई त तपाईँको भदौ महिनाकै लास्टबाट सुरु भयो नि, यो तन्काई के उहाँहरूको अभिव्यक्ति होइन।
निर्वाचन सुरक्षाको अवस्था कस्तो छ अहिले? भयरहित वातावरणमै मतदाताले मतदान गर्न पाउँछ?
होइन, मलाई त तपाईँको ठिक छ एकदम। हेर्नुहोस्, मैले यसो हेर्दा सुरक्षा विश्लेषण गर्दा होइन, अहिले चाहिँ नि एउटा हेडक्वार्टरले एकदम राम्रो विषय अस्ति चाहिँ नि उठान गर्यो, राम्रो विषयमा गोष्ठी नै गर्यो होइन। मलाई पनि आमन्त्रण थियो, म जान पाइनँ, एउटा अलि के अरे कामले गर्दा म जान पाइनँ, तर त्यहाँको बारेमा मैले पनि बुझेँ राम्रो। अहिले समस्या त्यही हो कि तपाईँको साइबर सेक्युरिटी
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन, डिफेक्ट।
हो।
म त्यहाँ सहभागी भएको थिएँ नक्साल हेडक्वार्टरमा।
होइन, मैले तपाईँलाई देखेँ, म पनि निम्तालु थिएँ, जान पाइनँ, तर राम्रो त्यहाँ चाहिँ बहस चाहिँ नि भएको रहेछ। अहिले समस्या त्यही छ। हेर्नुहोस्,
पूर्व प्रहरी अधिकृतहरूले त व्यापक बहस गरे त्यहाँ, होइन?
मैले सुनेको
प्रश्नहरू सोध्नुभयो उहाँहरूले।
थिएँ, त्यो राम्रो, एकदम राम्रो।
प्रहरी सङ्गठनभित्र पनि कसरी चाहिँ मेनिपुलेसन हुँदो रहेछ भन्ने कुरा पनि सुनाउनु भयो उहाँले। पत्रकारले कसरी चाहिँ मिसइन्फर्मेसन पैदा गर्नुहुन्छ भन्ने पनि सुनाउनु भयो। बडो गजब भएको थियो।
पदको सुरक्षाको लागि, किनभने सिस्टमले नडोराएको देश हो नि त यो होइन। हाम्रो सङ्गठनलाई पनि त सिस्टमभित्र तपाईँको सरकारले त हाल्दैन नि, आफ्नै सिस्टममा चाहिँ नि उनीहरूले रन गराउँछ आफ्नो स्वार्थ अनुकूल, त्यो अवस्था छ होइन।
सुरक्षा दस्ताको लागि अहिलेको सुरक्षा प्रशासन मनोबलको हिसाबले पनि तन्दुरुस्त नै छ, यसले चाहिँ सही ट्र्याकमा छ।
नै अहिले चाहिँ नि त अहिले त मलाई अहिले अलि जनशक्ति पनि धेरै भयो होइन। निर्वाचन प्रहरीले पनि धेरै चाहिँ नि थेक्छ नि होइन। निर्वाचन प्रहरी पनि तपाईँको अब हिजोकै हेर्नुहोस् न, कहिले के कार्यक्रम भएको थियो शिवरात्रिमा त्यति विगतको जस्तो चाहिँ नि लुटपाटको घटनाहरू के देख्यो त?
तर एउटा चाहिँ देखियो, हेर्नुहोस् के छ तपाईँले हेर्नुभयो, कुनै एउटा अमुक व्यक्तिले चाहिँ महिलाले जिस्काइरहेको अनि प्रहरीले त्यहाँ प्रहरीले चाहिँ आक्रमण गर्न खोजेको, डन्डा एउटा लट्ठी वर्षाएको देखिन्छ त्यो भिडियोमा, अनि उसले उताबाट प्रहरीलाई नै मुक्का हानेको छ क्या, हेर्नुहोस् न, होइन?
हजुर, होइन त्यस्तो छ। त्यस्तो प्रवृत्ति त्यस्ता व्यक्तिहरूलाई हो।
प्रहरीमाथि नै आइलाग्ने चाहिँ एउटा त्यस्तो छ क्या,
अहिले के भने वीरगन्जको पनि चाहिँ नि हेरौँ न, वीरगन्जको सशस्त्र प्रहरीले अहिले सशस्त्र प्रहरीको त्यो मलाई लाग्छ के अरे संयमता उसको कमजोरी त होइन होइन, किनभने उसले पनि के सोच्यो होला भने निर्वाचन आइसक्यो, केही गरेर क्षति भइहाल्यो भने त ठुलो हुन्छ नि होइन भनेर पनि संयमता अपनाएको।
दोहोरो छ क्या। वीरगन्जको त्यो सशस्त्र प्रहरीको भ्यान हेर्नुहोस् त त्यो संयमता धेरै हो, भोलि मुद्दै बन्छ कि।
तर आउँदा दिनमा संयमता अपनाउने सुविधा सुरक्षाकर्मीलाई हुँदैन। अब यस्ता व्यक्ति अराजकता हो, संयमताका नाममा कसैले अराजक व्यवहार गर्छ भने त्यस्तालाई त गोद्नै पर्छ, नियन्त्रणमा लिनै पर्छ।
संयमताका नाममा आफ्नै धोती खुसी छ खुस्केको चाहिँ थाहा पाउनु पर्यो सुरक्षाले पनि।
हेर्नुहोस् होइन, त्यो मानव अधिकारको सम्मान गर्दै त्यस्तालाई नियन्त्रणमा लिनै पर्छ होइन, छोड्न हुँदैन। किनभने मुलुक सञ्चालनको विषय भनेको मजाकको विषय चाहिँ होइन हो त, हो।
ऊ त सुरक्षाको लागि खटिएको दस्ता हो नि त, होइन?
तर पनि तपाईँले अघि भन्नुभयो सुरक्षाको लागि अब कुनै समस्या हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन होइन। सुरक्षा बन्दोबस्ती एकीकृत सुरक्षा रणनीति अन्तर्गत बनेको छ होइन। अब यो समस्या कतै हुन्छ भने नेताजीहरूले सरकारलाई कोअपरेट गर्छ कि गर्दैन, ठुलो समस्या त्यो हो। दोस्रो ठुलो समस्या भनेको साइबर सेक्युरिटी हो। हेर्नुहोस्, यति दुईटामा चाहिँ नि सरकारले गम्भीर भएर डिल गर्यो भने चाहिँ नि निर्वाचनलाई कुनै पनि हर्डल्सहरू मार्गमा आउँछन् जस्तो लाग्दैन मलाई त।
अब निर्वाचन त हुन्छ नि फागुन 21 मा, होइन? दुई मत छैन त्यसमा।
अब त रोक्छ केले, अब त रोक्छ केले? 3 हप्ता पनि छ कि छैन?
17 दिन बाँकी छ।
छैन, त्यही त, रोक्छ केले अब? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस् हस् खेमजी।
दर्शकवृन्द, संवादको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रम र सुरक्षाका पेरिफेरीमा चर्चा परिचर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।